नमस्कार आदरणीय सभाका सभामुख, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्रतियोगी र अप्रतियोगी साथी। म सुलभी भडेल, कक्षा 10 की छात्रा, रुबी हाउसको तर्फबाट आज यस कविता वाचन प्रतियोगितामा झ्याउरे छन्दमा आधारित आकृति न्यौपानेद्वारा रचित कविता मेरो देश नेपाल भन्ने कविता वाचन गर्न गइरहेकी छु र मेरो कविता यस प्रकारको छ। नेपाल हाम्रो देश क्या राम्रो, जन्मेको भूमि यो, यही माटोको रस पोसले जीवन हुर्कियो। पूर्व पश्चिम मेची र काली सिमाना कोरेको, दक्षिण तराई उत्तरतर्फ हिमाल टल्केको। हिमाली लेक पहाडी भेक तराई हरियो, सगरमाथा शिरमाली हाँस्छ सदायो। गण्डकी कोशी कर्णाली यहाँ सलल सदा है, सुन्दरताले यो प्रकृतिको लोभिन्छ मन नै। नौरङ्गी डाँफे मयुर नाच कोहिली गाएको, रङ्गी बिरङ्गी फुल गुराँस लेकमा फुलेको। छहर छाँगा वन र पाखा नदी र किनार, नेपाल हेर डाँडा र काँडा जङ्गल हजार। फरक भाषा बेग्लै छ भेष संस्कृति संस्कार, पर्वती अनेक माघी र फागु दसैँ र तिहार। देउडा रोली लोसार सेलो रमिन्छु सबमा, नेपाली छोरी रमिन्छु म त गुनियो चोलीमा। डम्फु सारङ्गी साह्रै नै राम्रो बाँसुरीको धुन, खैँजडी बज्छ घन्किन्छ फेरि मादलु धनन। अलग धर्म अनेक जाति मुलुक विशाल, अनेकतामा एकता अहो सुन्दर नेपाल। पशुपति र स्वयम्भू गर्छन् शान्तिको कामना, बुद्धको ज्ञान ऋषिको ध्यान नेपाली जगमा। भृकुटी जन्मे यही माटोमा जन्मिएकी सीता, पहरा बसे 33 कोटी देवी र देवता। नेपाल मेरो कर्मको भूमि वीरती योद्धाका, भीमसेन अनि बलभद्रको फरक छ गाथा। देशको रक्षा निमित्त कति बगाए रगत, त्यसैले आज जीवित छ यो नेपाली जगत। गर्वले फुल्छ यो छाती मेरो नेपाली भन्दामा, विकास गर्न यही देशको एउटै सपना। मुटुको टुक्रा नेपाली हाम्रो सौन्दर्य झलल, जहाँ नै जाउँ नेपाली यो मन जय हे नेपाल। जहाँ नै जाउँ।